क्रिकेट एसोसिएसन अफ नेपाल अहिले सक्रिय अवस्थामा छैन भने आइसिसीले समेत अहिले निलम्बित गरेको अवस्थामा छ। यसैबीच अहिले नेपालमा एउटा अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता भइरहेको छ, नेपालको एकमात्र अन्तर्राष्ट्रिय मैदान त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा। तर त्यो प्रतियोगिता पनि अहिले विवादास्पद बनेको छ। यिनै सन्दर्भहरूमा छलफल गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टज्यूलाई। विष्ट, स्वागत छ यहाँलाई। मैले भने भर्खरै कीर्तिपुरमा भइरहेको अन्तर्राष्ट्रिय तथाकथित अन्तर्राष्ट्रिय भनिएको क्रिकेट प्रतियोगिता विवादमा तानियो। खेलकुद परिषद त्यसको एउटा सहआयोजक हो। सहआयोजक हुँदा हुँदै खेलकुद परिषद समेत अब विवादमा तानिने अवस्था आयो। त्यो खेल चाहिँ खेल भावनाले खेलाइएको छैन भन्ने आरोप छ।
होइन, पहिलो कुरा त राष्ट्रिय खेलकुद परिषद सहआयोजक होइन। हामीले नेपालको
उनीहरूले त लोगो मजाले यो प्रयोग गरेका छन्।
अनि उनीहरूलाई सपोर्टेड बाई भनेको छ, त्यो मतलब त्यो सहआयोजक होइन, मतलब राष्ट्रिय खेलकुद परिषदको पनि समर्थन छ भनेको थियो, स्वीकृति छ भनेको थियो। अब हामीले खेलकुदलाई कसरी हेर्ने भन्ने कुरामा हाम्रो दृष्टिकोण के, खेलकुद भनेको के हो? मेरो बुझाइमा र मैले अहिले गरिरहेको भूमिका भनेको चाहिँ के भने नेपालको सर्वाङ्गीण विकासमा, नेपाललाई समृद्ध बनाउने कुरामा खेलकुदको पनि महत्त्वपूर्ण भूमिका हुनुपर्छ र हुन सक्छ। अरू देशहरूको अर्थतन्त्र बलियो बनाउने कुरामा, त्यो देशको पर्यटनलाई बढावा दिने कुरामा, त्यो देशलाई विश्व सामु चिनाउने कुरामा, त्यो देशका नागरिकलाई स्वस्थ र अनुशासित बनाउने कुरामा खेलकुदको धेरै ठुलो भूमिका हुन्छ। नेपालको संस्कृति, नेपालको सद्भाव, नेपालका पहिचानहरू, नेपालका सम्पदाहरूलाई विश्व सामु चिनाउनका निम्ति। र यस सन्दर्भमा मैले अहिले जुन यो एसियन क्लब प्रिमियर लिग जुन भइरहेको छ, यसलाई पनि मैले त्यहीसँग जोडेको हो। मेरो आकाङ्क्षा के छ भने नेपालमा थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना हुनुपर्छ, किनभने त्यो हामीसँग सुविधा छ। अहिले सोनी सिक्स जस्तो एउटा टेलिभिजनले संसारमा जुन टेलिकास्ट गरिराखेको छ, आश्चर्य मानिरहेका छन् कि नेपालको क्रिकेट ग्राउन्ड पनि यति राम्रो, यति व्यवस्थित रहेछ। यो हाम्रो लागि गौरवको विषय हो कि। अहिले खास गरिकन दक्षिण एसियाली देशहरूको जुन आपसी एक खालको जुन मनमुटाव छ, अथवा एक अर्काले खेलकुद भूमि प्रयोग नगर्ने खालको जुन अवस्था छ, अथवा एक अर्काको देशमा जुन अविश्वसनीय वातावरण छ, त्यसलाई हामीले भरपुर त्यो मौकाको फाइदा लिनुपर्छ। र त्यस कारणले गर्दाखेरि नेपालमा हजुर
अब जस्तो तपाईँले भन्नुभयो जुन उद्देश्य थियो तपाईँको खेलकुदबाट नेपाललाई चिनाउने, नेपालका पर्यटन क्षेत्रलाई चिनाउने, नेपालमा
हजुर हजुर कमसेकममा नेपालको ग्राउन्ड इन्टरनेसनल क्रिकेट गर्न योग्य रहेछ भन्ने कुरा देखाउनु थियो।
भन्ने कुरा देखाउने, नेपाललाई पर्यटनहरूलाई, नेपालमा पर्यटकहरूलाई आकर्षित गराउने र जुन अहिले खेल भइरहेछ नि त्यो खेलले त्यो अब तपाईँले भनिहाल्नु 100% सन्तोष छ भने त्यो साँच्ची नै तपाईँलाई लागेको छ जुन खेल भइरहेछ?
त्यो देखाउन हामी 100% सफल भएको छौँ। हजुर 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 धेरै हदसम्म मैले त होइन, म साँच्चै होइन, म 100% भन्छु, एउटा पनि यसको नेपाललाई नोक्सान हुने, नेपालको खेलकुदलाई नोक्सान हुने काम भएको छैन। टिका टिप्पणी गर्न सकिन्छ, आशंका गर्न सकिन्छ, आरोप लगाउन सकिन्छ, तर पुष्टि हुने कुरा छैन।
तर यो सोनी सिक्सले जसरी देखाइरहेछ विश्वभरि भन्नु, कतिजनाले हेरेका छन् त्यो साँच्ची नै हेरेका छन् विश्व?
हजुर, अब नहेर्ने मान्छेको त कसले जिम्मा लिन सक्छ भने?
त्यही त
अहिले जनता टेलिभिजन हामी देखाइरहेको छौँ, अब जनता टेलिभिजन नहेर्ने मान्छेको हामी जिम्मा लिन सक्छौँ र?
साँच्ची नै कुनै अन्तर्राष्ट्रिय खेल भए जसरी उनीहरूले प्रचार गरेका थिए, जस्टिन क्याम्प, स्टुवर्ट म्याकगिल, यो कार्लेस कोबर्टनी अनि तिलक रत्न दिलसानकै कुरा गरेका थिए, उनीहरू साँच्ची नै आएकै भए, साँच्ची नै खेलाए भए पो हेर्थ्यो होला त।
हजुर हजुर होइन होइन, अब सकेसम्म ख्यातिप्राप्त अन्तर्राष्ट्रिय खेलाडी आएको भए यसको जुन ओजन हुन्थ्यो अझ बढ्थ्यो होला। तर यसको अर्थ चाहिँ यो अन्तर्राष्ट्रिय प्रतियोगितै भएन भने त होइन नि। खेलाडी सकेसम्म ल्याउन सकेको भए राम्रो हुन्थ्यो, त्यो ल्याउन नसकेको कुरामा कमजोरी भयो होला, उनीहरू असफल भयो होलान्, तर यसको अर्थ हामी असफल भएनौँ कि?
होइन, जुन खेलाडीले खेलिरहेछन् ती अन्तर्राष्ट्रिय क्वालिटीका खेलाडी हुन् जस्तो लाग्छ तपाईँलाई?
अनि क्वालिटी तपाईँ केलाई भन्ने, यिनीहरू अन्तर्राष्ट्रिय होइनन्
होइन, विभिन्न देशका जोडिँदैमा अन्तर्राष्ट्रिय खेल हुन्छ र?
होइन, कसरी हुन्छ त? म त के हुँदा चाहिँ अन्तर्राष्ट्रिय हुन्छ त?
अन्तर्राष्ट्रिय खेल हुनलाई खेल हुनु पऱ्यो नि, खेल जस्तो हुनु पऱ्यो, खेलाडीले खेल्नु पऱ्यो।
अन्तर्राष्ट्रिय खेलाडी अन्तर्राष्ट्रिय विभिन्न 6 देशका, अनि कुन खेल खेल्दा अन्तर्राष्ट्रिय हुने, कुन खेलाडी खेल्दा अन्तर्राष्ट्रिय नहुने भन्ने हुँदैन क्या।
यी खेलाडीहरू आजन कतै कुनै गेम खेलेका कुनै रेकर्डै छैन।
खेलाडी अन्तर्राष्ट्रिय नै हुन्, तर कुन स्तरका हुन् भन्ने कुरा हो होइन।
होइन, तर अन्तर्राष्ट्रिय खेल्नलाई यसरी भन्नुपर्दा ब्याडमिन्टन पनि कहिले खेल्छन्, हामी चार देशको मेरो साथीहरू छन् होला पाकिस्तानमा, उसमा आएर हामी खेल्छौँ अन्तर्राष्ट्रिय खेल भनौँला, तर हामी त खेलाडी त हुनु पऱ्यो, हामी खेलाडी त हुनु पऱ्यो नि।
सकेसम्म राम्रो भइरहेछ नि होइन। जस्तो अहिले अन्नपूर्ण नेटवर्क हो
र नेपालमा क्रिकेट केही भइरहेछ, क्रिकेटले केही गरिरहेछ भने ती अन्तर्राष्ट्रिय खेलाडी आएर नेपालको खेललाई केही विकास भएको हुनु पऱ्यो, उनीहरूले केही सिक्ने मौका पाएको हुनु पऱ्यो।
होइन, तपाईँले दुईवटा पाटोबाट हेर्नु पऱ्यो। यो नेपालको देशको टिम, राष्ट्रिय टिम खेलेको होइन कि। हाम्रो सरकारको विषय के हो भने नेपालको भूमिमा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्नका निम्ति उनीहरूले ग्राउन्ड मागे।
हाम्रो नियमअनुसार हामीले हजुर नेपाली खेलाडीलाई होइन, नेपाली खेलाडीलाई मात्रै होइन, समग्र देशलाई के फाइदा भयो खेलाडीलाई के फाइदा हुन्छ?
यति भन्नुहोस्, नेपाली खेलाडीलाई चाहिँ के फाइदा भएको छ त? होइन, खेलले त खेलाडीले त अलिकति फाइदा हुनु पर्यो।
जुन खेलाडीले खेले उनीहरूले खेलेको पारिश्रमिक पाएका छन्, उनीहरूले अन्तर्राष्ट्रिय खेलाडीसँग सहकार्य गरेर खेल्न।
खेलाडीले त हामीसँग गुनासो गरेका छन्, पारिश्रमिक पनि दिएको छैन, खेल्न पनि पाएको छैन, हामीसँग प्रत्यक्ष हामीसँग सम्पर्कमा भनेको छन्,
तपाईँले एग्रिमेन्ट हेर्नुभयो, उनीहरूले क्यास लिएको रिसिभ हेर्नुभयो, भन्नुभएको छैन, त्यो अगाडि कुरा होला।
क्यास दिएको पनि छैन। उनीहरूलाई त होटलमा होइन, हिजो भर्खर हामीले बाइट लिएका छौँ उनीहरूसँग, होटलमा कुरा गर्न दिएको, होटलमा फोन पनि दिएको छैन।
उनीहरूले हिजो हजुर अब हामी होइन, तपाईँहरूकोमा चाहिँ आउने, हामी कहाँ चाहिँ नआउने समस्या किन यस्तो हुन्छ?
अन्तर्राष्ट्रिय
मैले कुरा नबुझेँ।
त्यो त उनीहरू यति बन्धनमा छन्, उनीहरू भन्दैछन्, उनीहरू हामी यति
खेलाडीलाई थाहा छ नि आधिकारिक संस्था चाहिँ के हो भने राष्ट्रिय खेल परिषद हो, होइन?
उनीहरूको आरोप के छ भने उनीहरू बन्धक बनाइएका छन्, होटलमा सुद्धा उनीहरूलाई टेलिफोन प्रयोग गर्न दिएको छैन, बोल्न दिएको छैन, जबकि अन्तर्राष्ट्रिय वर्ल्ड कप हुँदासम्म होटलमा चाहिँ फोन प्रयोग गरिदिन्छ, उसमा ड्रेसिङ रुममा दिइँदैन होला, आफ्नो ठाउँ छ, म्याच फिक्सिङका कुराहरू हुन्छन्, ड्रेसिङ रुममा दिइँदैन होला, तर होटलमा त दिन दिइन्छ, आफ्नो सम्पर्क दिन्छ। आज मैले यस्तो खेल खेल्ने बुवा भनेर फोन गर्छन्, सचिन तेन्दुलकरले फोन गर्यो भन्ने सुनिन्छ, अर्कोले फोन गर्यो भन्ने सुनिन्छ, आज राम्रो खेलेर चाहिँ सचिन तेन्दुलकरको श्रीमतीले बधाई दिए भन्ने हामी सुन्छौँ, हामी नै न्युज बनाउँछौँ बेला बेला रमाइलो खालको। तर यहाँ एउटा सानो सानो खेल भन्नु त अन्तर्राष्ट्रिय भन्दै पनि अन्तर्राष्ट्रिय मानौँ यसलाई खेल, त्यसमा पनि हरेक खेलाडीलाई बन्धनमा राखिन्छ, फोन गर्न दिइँदैन, उनीहरूले के कुरा बाहिर आउँछ कि भनेर उनीहरूलाई चाहिँ बन्धुवा मजदुर बन्धुवा जस्तो बनाएर राखिएको छ। अनि साँच्ची नै खेल भावना छ त।
होइन, अब यो मलाई जानकारी भएन कि जस्तो म कहाँ त्यो खालको गुनासो आएको छैन। आएको हो भने यदि तपाईँले भने यस्तो भएको हो भने त्यो राम्रो होइन, होइन? तर उनीहरूको आफ्नो आयोजकको आफ्नो रुल्स के छ, उनीहरूसँग के एग्रिमेन्ट गरेको छ, त्यसमा भर पर्ने कुरा हो क्या। अलिक हामीले अलिकति
तर फेरि तपाईँ उनीहरूलाई डिफेन्ड गर्दै हुनुहुन्छ, जस्तै मैले भने नि अघि होइन, जस्तै जस्टिन क्याम्प भन्ने ठुलो खेलाडी हुन् अस्ट्रेलिया साउथ अफ्रिकाका होइन, उहाँ राम्रो खेलाडी, उहाँ जस्टिन क्याम्प आएको भए यहाँका नेपाली खेलाडीले सानो उहाँले टिप दिनुभयो भने धेरै सिक्न पाउँथे।
मैले डिफेन्ड गरेँ होइन, मैले भन्ने थिएँ। हजुर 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 हजुर
जस्तै स्टुअर्ट म्याकगिल कुनै जमानामा अस्ट्रेलियाको एकदम चर्चित खेलाडी, यो चार्ल्स कोभन्टी भन्ने जिम्बाब्वे खेलाडी जसले चाहिँ कुनै बेला चाहिँ संसारमा सबैभन्दा बढी वानडेको रन बनाउने 194 रन सचिन शहीद अनवर पाकिस्तानको र उहाँको बराबर थियो। अहिले त पछि सचिन तेन्दुलकर 200 पनि बनाए, अनि भारतकाहरूले रोहित शर्माले अझ बढी दुईचोटि 200 रन पनि बनाइसक्यो। तर त्यो बेला उहाँ संसारमै सबैभन्दा बढी रन बनाउने एउटा खेलाडी हुनुहुन्थ्यो होइन। उहाँ जसरी नाम दिएको छ, अहिले पनि लेखेको छ वेबसाइटमा, उहाँ टिममा उहाँको नाम छ, उहाँको वेबसाइट हेर्नु भने टिममा यी सबै खेलाडीको नाम छ। अब जस्तै रुडी थ्रोन जुन अहिले अस्ट्रेलिया साउथ अफ्रिकामा खेलि नै रहेछन् अहिले, ती खेलाडी आउने भनिएको थियो। तर तपाईँलाई जसरी आश्वासन दिइरहेको थियो, इमरान नाजिरको कुरा छ होइन, ब्रायन चारी अहिले जिम्बाब्वे खेलिरहेको खेलाडीको कुरा छ, यिनीहरू जुन आउँछन् भनेर तपाईँलाई आश्वासन दिएर गरिरहेको थियो, तर उनीहरू आएनन् भनेपछि हामीले सोध्नु परेन, हामीलाई झुक्क्यायो, हामीलाई झुटो बोल्यो भन्नु परेन, अनि सोध्यौँ हामीले
पऱ्यो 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 होइन। त्यो एउटा कुरा के हुन्छ भने हामीलाई यो कुन खेलाडीलाई खेलाउनुपर्छ, कुन खेलाडी बोलाउनुपर्छ, त्यो मेरो अधिकार विषय होइन कि
होइन। उनले त तपाईँलाई आश्वासन दिएको थियो नि यस्ता त खेलाडीले त, त्यो त फेरि तपाईँ कमजोरी भयो त, यो कस्तो खालको गेम हुन्छ, के आउँछ, सोध्दै नसोधी गर्नु भनेको त
होइन। मलाई दिएको छैन, मैले खेलाडी कुन खेलाउँछ मैले सोधेकै छैन। उनीहरूले हामीलाई चाहिँ होइन कसरी कमजोरी भने होइन, देश मतलब छवटा देशका क्लबहरू र त्यो देशका खेलाडीहरूले खेल्छन् भनिसकेपछि अब कुन कुन खेलाडीलाई ल्याउने, कुन कुन खेलाडीले खेलाउने, त्यो क्लबको राइटको कुरा हो कि। मैले फलानु फलानु खेलाडी खेलाऊ, फलानु फलानु खेलाडीलाई अनुबन्ध गर,
होइन। फलानु खेलाउँछु भन्ने होइन, तपाईँलाई चाहिँ म यो कारण गेम खेलाउँछु कि यस्तो यस्तो खेलाडी ल्याउँछु, यसले गर्दा नेपालको विकास हुन्छ, नेपालको खेलकुद।
त्यो उनीहरूले होइन, त्यो
जस्तै तिलकरत्ने दिलसान आएको भए तिलकरत्ने दिलसानको दिल स्कुप भन्ने
आएको भए राम्रो हुन्थ्यो, खेलेको भए राम्रो हुन्थ्यो दर्शकलाई।
होइन, दिल स्कुप भन्ने त हरेक यहाँका क्रिकेटर तिलकरत्ने दिलसानको दिल स्कुपको फ्यान छ।
मैले बुझेँ बुझेँ होइन, सकेसम्म अन्तर्राष्ट्रिय स्तरका हो त्यो राम्रो हुन्थ्यो, तर ल्याएन भनेर मैले कारवाही गर्न सक्दिनँ कि
यो दिल स्कुप कसरी हान्नुहुन्छ तपाईँले भनेर सोध्न पाएको भए त्यो ध्यान दिएको भए त हुन्थ्यो नि त अहिले। अनि उनीहरूले त ल्याउँछु भनेर तपाईँलाई त यो कमिटमेन्ट पनि दिएको छ नि।
भने उनीहरूको कमजोरी हो। उनीहरूले हामीलाई जे भने आश्वस्त पारे होइन, उनीहरूले प्रेस मिडियामा जसरी रिलिज गरे त्यो गर्न सकेनन् भने त्यो उनीहरूको कमजोरी हो।
र अर्को
उनीहरूले त्यस विषयमा उनीहरूले स्पष्ट पार्छन् क्या। तर मैले फलानु खेलाडी किन खेलाएन भनेर मैले चाहिँ मेरो ठाउँबाट राष्ट्रिय खेलकुद परिषदबाट मैले ग्राउन्ड भाडामा दिएँ भन्दैमा मैले आयोजकको आफ्नो रुल्स, आफ्नो उनीहरूको चाहिँ के अरे कन्ट्र्याक्ट, उनीहरूको चाहिँ आफ्नो खालको प्लानिङ, उनीहरूको आफ्नो बजेट छ, मैले त्यसमा होइन देशले पनि अनावश्यक हस्तक्षेप गर्नु हुँदैन क्या।
होइन, एउटा देशको नीति त केही हुन्छ होला नि त। जसै जसै किन दुबईमा त खेल्न दिएन छन् त, नेपालको माया लागेर उनीहरू आएका त होइनन्। नेपालमा खेलाडी हुन्छ, नेपालमा यहाँ क्रिकेट मैदानमा हेर्नुहोस्, यहाँ देखिरहेछ पछाडि पुरै नेपालमा त टन्न दर्शक हुन्छन् भनेर पनि उहाँहरू आउनुभएको थियो।
होइन हामीले त्यसलाई
दर्शक त नेपाली कोही दर्शक आएका खासै देखिँदैनन्, थोरै दर्शक टिभीमा पनि हामी देख्छौँ त्यही दुई चारजना दर्शक झन्डा हल्लाइरहेको देखिन्छ नेपालको तर्फबाट। नेपालको टिम भनिएको छ, नेपालको टिममा एउटा हाम्रो समथिङ थापा, भूपेन्द्र थापा बाहेक अर्कोले कसैले खेलेको देखिँदैन। र उहाँहरूले तपाईँलाई दिँदाखेरि जुन चाहिँ सुरुमा त्यहाँ गरेको त्यो वेबसाइटमै उहाँहरूले प्रपोजल थियो, प्रपोजलमा 8 जना चाहिँ डोमेस्टिक खेलाडी, कतिजना के खेलाडी, कतिजना के भन्ने त्यो कसले चेक गर्यो, यति खेलाइ खेलाएन, ल्याउने खेल कसैले खेल्छु भन्ने अनुमति मागेँ, मैले ग्राउन्ड दिएँ, जे गरे नि हुन्छ भन्ने हो यहाँ।
त्यही हो, त्यो गर्ने त्यही हो। तपाईँले बुझ्नु के पऱ्यो भने नि अनावश्यक अरूको हस्तक्षेप हामीले गर्न मिल्दैन।
त्यसो भए अनि अहिले यो त धेरै संवेदनशील कुरा गर्नुभयो तपाईँले, यो त अन्तर्राष्ट्रिय चलखेल भइरहेछ भनिएको छ देशमा, देशको यत्रो ठुलो देशले संवेदनशील अवस्थामा छ भनिएको छ, देशमा विभिन्न यो विभिन्न वरिपरिका देशहरूले आरोप लगाइरहेछन् यहाँ आतङ्कवादका गतिविधि यहाँबाट सञ्चालित भइरहेछन् भन्ने
हरेक चिजको एउटा हेर्ने निकाय छ क्या। होइन होइन, तपाईँहरूलाई चाहिँ आशंकामा हिँड्ने सुविधा तपाईँहरूलाई छ।
होइन। त्यति भन्दा तपाईँले होइन तपाईँले जुन भनिदिनु भयो नि कुरा, त्यति अनुमति दिने हो जसले जे खेलाउँछन् भनेर।
हामी निकायलाई आशंकाको भरमा अगाडि हिँड्ने निकाय हामीसँग। जसले चाहिँ भने मैले खेलाडीको खेलाउने भन्ने कुरा चाहिँ सम्बन्धित सहभागी हुने टिम र आयोजकको कुरा हो क्या। हामीले ग्राउन्ड भाडामा दियौँ, हामीले टुर्नामेन्ट गर्न स्वीकृति दियौँ।
अनि ग्राउन्ड के आधारमा भाडामा दिनुभयो तपाईँले? खेल्न एउटा विदेशी निकाय आउँछ म खेलाउँछु भन्दैमा भाडामा दिनुभयो?
तपाईँको एउटा international Indian cricket council of Chandigarh भन्ने संस्थाले हामीलाई निवेदन दियो, हामी यो एसियन क्लब प्रिमियर लिगको आयोजना नेपालमा गर्छौँ, हामीलाई नियमअनुसार चाहिँ ग्राउन्ड उपलब्ध गराइदिनु पर्यो र यो आयोजना गर्न सहमति दिनु पर्यो भन्यौँ।
विदेशी निकायसँग एउटा त
त्यो संस्थाको बारेमा के छ त, यो मानिसहरू को हुन् भन्ने कुरा मैले उनीहरूलाई अब जान्ने बुझ्ने, मैले उनीहरूको इतिहास पृष्ठभूमि थाहा थिएन। उनीहरूको मैले योभन्दा अगाडि त्यही भन्दैछु म, त्यही भन्दैछु त, थाहा पाउनु पर्ने नै भएरै मैले उनीहरूको योभन्दा अगाडि आयोजना गरेकाहरू हेरेँ र त्यसपछि मैले उनीहरूलाई सम्बन्धित जुन देशका उनीहरू आयोजक हुन् उनीहरू सम्बन्धित देशको मलाई एम्बेसीबाट तिमीहरूलाई चाहिँ के भने सिफारिस गराऊ, तिमीहरूको बारेमा, तिमीहरूको संस्थाको बारेमा, तिमीहरूको व्यक्तिको बारेमा भने चाहिँ मलाई भारतीय दूतावासले उनीहरूको बारेमा सिफारिस गरेको छ।
अनि थाहा पाउनु पर्दैन थियो त हामीले, कसैलाई दिनुभयो तपाईँले? उनीहरूले कहाँ आयोजना गरेर छन् उनीहरूले?
एउटा भारतीय दूतावास जस्तो निकायले सिफारिस गरिसकेपछि मैले त्यसलाई विश्वास मान्नुपर्छ होइन। अब त्यसका आधारमा मैले नियमानुसार मैले ग्राउन्ड भाडामा दिएँ होइन।
तर कसैले होइन सिफारिस गर्यो भन्दैमा
मैले उनीहरूलाई रिक्वेस्ट के गरेँ भने सकेसम्म बढी नेपालको टिममा नेपाली खेलाडीलाई खेलाऊ, सकेसम्म बढी नेपालीहरूलाई अरू देशका खेलाडीसँग जति पारिश्रमिक देऊ, नेपालको दर्शकहरूलाई भर्सक निःशुल्क हेर्ने अवस्था दिलाइदेऊ, नेपालमा राम्रो सन्देश दिएर जाऊ ताकि भोलि पनि हाम्रो सम्बन्ध बनिरहोस्, इन्टरनेसनल चाहिँ यस्ता खालको टुर्नामेन्ट हामी गर्न सकिरह्यौँ, तपाईँहरू आउने बाटो होस् भन्ने खालको गरेँ। अब उनीहरूले भनेका कमिटमेन्ट गरेका कुराहरू
अनि तपाईँलाई त्यसो भन्दाखेरि भारतीय दूतावासले भन्यो उ गर्यो भने तपाईँको उहाँको इमान्दारितामा शङ्का भएन, उहाँहरू ठिक छ भन्नु तपाईँले
होइन, शङ्काको भरमा हामी हाम्रो निकाय हेर्न मिल्दैन नि।
होइन।
अब कमजोरी गरे त्रुटि होइन, कमजोरी गडबडी भयो भनेपछि भएपछि पो हामीले हेर्ने हो त, हुन्छ कि भनेर चाहिँ के भने आशंका।
खेलकुदमा गडबडी भइरहेछ भने कसले हेर्ने भयो भने सवाल उठिरहेको। जस्तै म तपाईँलाई भन्छु, यहाँ उहाँहरूले एउटा कमिटमेन्ट गर्नुभएको थियो, पहिलोलाई 25 लाख पुरस्कार दिन्छौँ भारु है, यहाँ आइएन इन्डियन रुपिज पनि भनिएको छ।
हजुर हजुर,
दोस्रो हुनेलाई 10 लाख, तेस्रो हुनेलाई 5 लाख र म्यान अफ the हरेक म्यान के अरे म्यान अफ the म्याचलाई 5,000 भारु भन्ने चाहिँ आइसी लेखाएको छ। त्यस्तै म्यान अफ the सिरिजलाई एउटा कार होइन, तपाईँलाई दिएको यो केशव कुमार विष्ट मेम्बर सेक्रेटरी खेलकुद परिषद, त्यो दिएको चिठीमा हामी यसो यसो गर्छौँ भनेर लेखिएको छ होइन, यसो यसो गर्छौँ भने।
अब उनीहरूले गर्नुपर्छ
तर अहिले तपाईँले उहाँलाई फलोअप गर्नुभएको छ, उहाँको वेबसाइटमा के लेखाएको छ हेर्नुभएको छ? अहिले उहाँको वेबसाइटमा के लेख्नु भएको छ?
होइन। अब तपाईँहरू कस्तो भने अब
यो यही खबर हेरेर हाम्रो सारा छापा माध्यमहरूले छापे 40 लाख पुरस्कार दिन्छ यो नेपालीलाई, भारूलाई नेपालीमा कन्भर्ट गरे होइन।
अब उनीहरूले दिएन भने, उनीहरूले हामीसँग गरेको एग्रिमेन्ट अनुसार गरेन भने हामीले त कारवाही प्रक्रिया सुरु गर्छौँ नि।
हो अहिले त लेखिसक्यो उनीहरू।
अब गर्दैन कि भनेर अहिले हामीले
अनि उनीहरूले वेबसाइटमा अहिले के लेख्यो भने यो जुन चाहिँ कार दिने भनिएको थियो नि म्यान अफ the सिरिजलाई, त्यसलाई 25,000 दिन्छौँ लेखाएको छ। कारबाट मारुति कार पनि भन्यो, त्यहाँ होन्डाई कार, त्यहाँ उहाँको फोटोमा होन्डाई सिटी कार देखाएको छ। होन्डाई सिटीबाट घटेर मारुति कार पनि भएन त्यो, अनि मोटरसाइकल पनि भएन, अनि साइकल माउन्टेन बाइक पनि भएन जुन चाहिँ 50,000सम्म पर्थ्यो होला, 25,000 हो 25।
त्यो हामी होइन, जे जे एग्रिमेन्ट अनुसार भएन भने, उनीहरूले भनेका कुरा घोषणा गरेका कुरा गरेनन् भने त्यसको चाहिँ प्रक्रिया सुरु हुन्छ नि त।
त्यो त अहिले सुरु गर्नु परेन त। अब जस्तै भोलि उहाँहरूको पर्सि फाइनल म्याच हुँदैछ, त्योभन्दा पहिले उहाँलाई
गर्छौँ हामी, गर्छौँ। फाइनलसम्ममा उनीहरूले यदि आफ्नो वचनबद्ध गरेका कुरा गरेन भने हामी गर्छौँ नि। तर अदृश्य कुराहरू आशंकाको भरमा गर्न मिल्दैन नि।
फाइनलसम्ममा कसरी त्यो उनीहरूले त होइन आशंका होइन, उनीहरूले आधिकारिक उनीहरूको वेबसाइट भनेकोमा लेखिसके। हामीले त्यो उनीहरूको फेरि
त लेखे यिनीहरूले हिजो लेखे होला नि, अब आजदेखि हामी सुरु गर्छौँ। यदि उनीहरूले वचनबद्ध गरेका कुरा, हामीसँग एग्रिमेन्ट गरेका कुरा कुनै पालना हुँदैन भने त्यसको
जस्तै उनीहरूले त त्यहाँ अस्तिसम्म एउटा लेखेको थिए त्यो एसियन क्रिकेट फेडरेसन के ले चाहिँ आयोजना गर्दैछ भने होइन, एसियन क्रिकेट काउन्सिल त फेरि त्यो उनीहरूको अर्को नाम हो, एसियन क्रिकेट फेडरेसनले आयोजना गर्ने भनेर लेखेको थियो, त्यो नाम हटायो फेरि हिजो।
काउन्सिल
हामीले त्यो पनि राखिरहेको छौँ। अस्ति पहिला त्यो उनीहरूको वेबसाइटमा के थियो, अहिले के थियो होइन।
होइन, उनीहरूको वेबसाइटमा के थियो त्यो मलाई कुरा, मसँग एग्रिमेन्ट के भएको थियो, मलाई उनीहरूले के नाममा निवेदन दिएको थियो, एमबिसीले मलाई के भनेको थियो, त्यो मैले हेर्ने हो कि।
एसियन क्रिकेट फेडरेसन होइन, यो त हामी कति निरीह रहेछौँ भन्ने कुरा हो नि त।
निरीह छैनौँ, गर्छौँ, कहाँ गर्दैनौँ भन्यौँ।
छानबिन पनि गर्दैनौँ कस्तो निकायले केले, जबकि नेपालीहरूले नै यहाँ गेम गराउनु पर्यो भने चाहिँ खेलकुद मैदान त पाउँदैनन्, विदेशीले भन्न त तुरुन्तै पाउने रहेछन्, एमबिसीले
नेपालीले पाउँछन्, किन पाउँदैन? त्यो ग्राउन्ड भनेको खेल्नलाई कसले पाएन
नपाएर त अनेकचोटि गुनासो आइरहेछन् नेपाली खेल्न पाएन।
होइन। यसो छ, अब
जस्तै नेपाली अन्डर 19 खेलाडीहरूले गुनासो गरेर अन्डर 19 जो विश्वकपको छनौटलाई
यसो हुन्छ क्या, ग्राउन्डको पनि स्ट्यान्डर्ड हुन्छ क्या। जस्तो ग्राउन्ड तपाईँले कुन तहको गेमलाई दिने, किन हामीसँग एउटै ग्राउन्ड छ।
कि अन्डर 19को भन्दा यो राम्रो तहको गेम हो अहिलेको नेपालको अन्डर 19 नेसनल खेलाडीहरूभन्दा यो अहिले जुन खेलिरहेछन् यो कोही पनि कोही मोटा छन्, कोही कस्ता छन्, कोही खेलाडी जाने छन्, बल हेर्नुहोस् त लिन जाँदैछ ऊ छोडिदिन्छ त्यो होइन।
कुन अन्डर
त्यो तपाईँले याद गर्नु भएको छैन।
होइन, अब यो तपाईँलाई कसरी लाग्यो बल छोड्यो भनेर?
बल देखिरहेछ त, प्रत्यक्ष देखिरहेछ। हिजो तपाईँले देख्नुभयो क्याचहरू कति छोडिरहेछन्। अनि एउटा
होइन, म त अब क्रिकेटको समीक्षक होइन, हेर्नुहोस् होइन। अब बल कसले छोड्यो, कसले समात्यो, कसले कति रन लाग्यो भनेर मेरो हेर्ने काम होइन कि त्यो।
प्रत्येक गेममा 5वटा 6वटा स्टम्पिङ हुन्छन् होइन। क्रिकेटमा आउट हुने तरिका त हो स्टम्पिङ, क्रिकेटमा आउट हुने तरिका त हो स्टम्पिङ।
ठिक छ, त्यो समीक्षकहरूले भन्ने कुरा हो त्यो होइन।
तर त्यति धेरै स्टम्पिङ सजिलो।
होइन, म सदस्य सचिवले म यो सबै कुरा टेक्निकल कुरा मलाई सबै मैले हेर्न पनि समय मिल्दैन, मैले सबै कुरा जान्दा पनि जान्दिनँ होइन।
अब तपाईँले चाहिँ एउटा यसमा शङ्का गरेँ न मिडियामा आएर,
मैले खालि के हेर्ने हो भने नि, जस्तो मेरो ठाउँबाट तपाईँले के हेर्ने हो भने नेपालको भूमिलाई अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्नको निम्ति दिनुपर्छ। त्यो दिँदाखेरि हाम्रो चाहिँ नेपालको भ्यानु न्युट्रल भ्यानुको रूपमा विकास गर्न सकिन्छ, यसलाई नेपालको खेल पर्यटन विकास हुन्छ भन्ने क्रिकेटको अन्तर्राष्ट्रिय खेलाडीले खेल्दाखेरि यहाँको दर्शकले हेर्न पाउँछन्, यहाँको खेलाडीले खेल्न पाउँछन्।
तर तपाईँलाई जसरी
नेपालमा 2-4 करोड भए पनि चाहिँ के अर्थतन्त्र चाहिँ नेपाल भित्रिएको छ। नेपालको चाहिँ के अरे टेलिकास्ट गर्ने कुरादेखि लिएर यो चिजबाट हामीले सिक्नुपर्छ भन्ने कुरा हो क्या।
होइन, तपाईँले जुन अनुमति दिनुभएको छ उसलाई ठाडै ठाडै त्यो सिक्ने कुरा त के छ के छैन आफ्नो कुरा छ
यसको पोजिटिभ चाहिँ कुरा हामी हेर्दैनौँ होइन। अलिकति हाम्रो पत्रकारिताले पनि के ख्याल गर्नुपर्छ भने नि, राम्रो कुरा पनि लगिनुपर्छ क्या।
होइन, पोजिटिभ कुरा त केही छँदै छैन। जबकि संसारमा होइन, जस्तै सुन्नु न एउटा तपाईँलाई चाहिँ यहाँ होइन, यहाँ सुन्नु न, यहाँ एउटा होइन ल ल फाइदा भन्नु होला।
मजाले सुन्नुहोस्, तपाईँ सुन्नुहुन्छ मेरो कुरा, ल पोजिटिभ कुरा भन्छु, तपाईँ सुन्नु न हुन्न, नेगेटिभ कुरा मात्रै गर्न इन्ट्रेस्ट हुन्छ तपाईँहरूलाई, पोजिटिभ कुरा गर्न इन्ट्रेस्ट हुँदैन। यसले के फाइदा दिन्छ तपाईँ सुन्नुहुन्छ मेरो? ल भन्छु म, सुन्नु, ल भन्दैछु म।
अहिले म तपाईँलाई धोका दिएको कुरा मात्र भन्छु, त्यसपछि फाइदा तपाईँ भन्नु होला।
अब त्यतातिर मात्रै ध्यान जान्छ तपाईँको के
जस्तै एसियन प्रिमियर लिग भनेर उहाँले अनुमति दिएको थियो, तपाईँले यहाँ उ गरेर एसियन क्लब प्रिमियर लिग भनेर लेख्नु भएको छ होइन, बनाउनु भएको छ, तपाईँले अनुमति दिनुभयो एसियन क्लब प्रिमियर लिग गर्ने भनेर होइन, उनीहरूले नै ठिक छ, खेलकुद परिषदले एसियन क्लब प्रिमियर लिग भनेर तपाईँले भन्नुभयो आधिकारिक, हामीले त पत्याउँ, हाम्रो खेलकुद परिषदलाई हामीले पत्याउँछौँ, किनभने यहाँ पनि लेखिया छ, यसले गर्दा हामीलाई झन् आधिकारिकता भयो, हामीले क्लब प्रिमियर लिग गर्ने भनेर छौँ।
होइन, मैले बनाएको होइन, उनीहरूले नै हामीलाई त्यो भनेर माग गरे होइन। हजुर, नेसन वाइज गर्न पाइँदैन। हजुर हजुर, क्लब वाइजै गर्ने भने हो
तर उनीहरूले लगातार एसियन प्रिमियर लिगै भनिरहेको छ नि त, त्यो चाहिँ नभन्न दिनु नपर्ने उनीहरूलाई, उनीहरूको वेबसाइटमा त्यही लेखिया छ
होइन। अब कोही उनीहरूले कहाँ के बोले तपाईँको चाहिँ मैले कसरी भने, तपाईँको बोर्डमा हेर्नुहोस्, ब्यानरमा हेर्नुहोस्
होइन, आधिकारिक ठाउँमा पनि उनीहरूको त्यो आएको छ। बोर्डमा पनि सुरुमा थियो, पछि मात्र चेन्ज गर्यो, अहिले पनि कता कता एसियन प्रिमियर लिग थियो।
होइन। सुरुमा त उनीहरूले त एसियन क्लब प्रिमियर लिग गर्न आएको होइन नि त, उनीहरूले त एसियन प्रिमियर लिग गर्न आएको, त्यही भएर उनीहरूको फ्ल्याग्सहरू चाहिँ
अहिले लोगो हेर्नुहोस्, अहिलेसम्म क्लब आएको छैन, एसियन प्रिमियर लिगकै लोगो छ होइन, यो बिचको यो लोगो ठ्याक्कै अगाडि नै आयो, आफै आयो
कहाँ छ? त्यो लोगोले एसियन, त्यो तल एसियन क्लब प्रिमियर लिग भने अब अहिले लेखिन्छ, अहिले लेखाएको छ नि।
होइन, अहिले लेखेको छ एसियन क्लब प्रिमियर लिग। त्यो सुरुमा त त्यो पनि थिएन, उनीहरूले दुई दुईचोटि
अब सुरुमा के थियो त्यो नजान्नु न, अहिले के छ त्यो हेर्नु न।
दुई दुईचोटि पत्रकार सम्मेलन गरे, एकचोटि क्लब प्रिमियर लिग गर्दैछ भन्नु, अर्कोचोटि होइन क्लब प्रिमियर लिगै हो भन्नलाई होइन,
हजुर, मैले त क्लब देखिरहेको छु, तपाईँ देख्नुहुन्न, यही दृष्टि दोष छ क्या।
होइन क्लब प्रिमियर लिग।
अनि देखेको कुरा भनिदिनु न, क्लब प्रिमियर लिग लेखाएको छ भनेर।
तर यहाँ हामीलाई देखाउनलाई गरिरहेको छ भने संसारमा जुन देखिरहेको छ उनीहरूको वेबसाइटमा त्यहाँ चेन्ज गर्नु परेन।
ल अब कहाँ, अब यहाँ देखाउन गएको छ भने संसारले देखाएको छैन यो, तपाईँले कसरी देख्नुभयो त?
त्यो त तपाईँले भन्नु भएको छ। हाम्रो अहिले अब फेरि भनौँ न, जस्तै आइसिसी एउटा कस्तो गेम छ भने टस गर्नलाई 12 जना जान्छन् फिल्डमा,
होइन, ती त टेक्निकल कुराहरूमा उनीहरूका कमजोरी कमजोरी होलान्।
त्यही कुरा त हो। जस्तै नेपालको खेलमा कुनै अनियमितता भयो, जस्तै
यो चिज हेर्ने निकाय छ कि, जस्तो मैले हेर्ने भने क्या, को ट्रस्ट गर्न जान्छ, कतिजना जान्छन् मान्छे, त्यो त सम्बन्धित एम्पायर छ, जज छ, त्यहाँ जुरी छ, त्यसको चाहिँ हेर्ने टेक्निकल कमिटीहरू छन्, उनीहरूको कुरा हो क्या त्यो।
हामीले पनि त त्यो जस्तै
मैले कतिजना ग्राउन्डभित्र गएँ, कतिजना के गएँ, अब राष्ट्रिय परिषदले हेर्ने हो र।
हिमाल चढ्ने जाँदा पनि लाइजनिङ अफिसर भनेर पठाइन्छ नि, हिमाल चढ्दाखेरि केही अनियमितता हुन्छ कि भनेर।
हजुर हजुर हजुर।
यो क्रिकेट खेल अन्तर्राष्ट्रिय गराउँदा केही त्यस्तो अफिसरहरू केही बनाउँदैन।
अनि नेपालको अम्पायर पनि छ,
यो हेर्नुहोस् यहाँ उनीहरूको वेबसाइट एसियन प्रिमियर लिग भनेर लेखिएको छ।
अनि वेबसाइटको त मैले हेर्ने भने नि त, मैले त ब्यानर के प्रयोग गरेँ, अब कसले वेबसाइट के खोल्छ र कुन बेला के हाल्छ भन्ने कुरा, अब उनीहरूले बोलेका कुरा, कमिटमेन्ट गरेका कुरा, हामीसँग एग्रिमेन्ट भएको कुरा भएनन् भने हामी नियमअनुसार प्रक्रिया अगाडि बढाउँछौँ।
संसारले हेर्ने त वेबसाइटै हो त। तपाईँले आफै भन्नुभयो संसारभरि नेपालको बारेमा होइन, अघि भर्खर तपाईँले भन्नु नि संसारभरि
यसलाई हेर्ने निकाय पनि छैन। हेर्नुहोस्, एमबिसीले हामीले एप्रुभ गरेको छ, एमबिसीसँग पनि हामी कुराकानी गर्छौँ। यदि उनीहरूले केही बदमासी गरे
त्यो एप्रुभल एमबिसीले निवेदन दिएको छ 28 गतेसम्म भन्नलाई, तपाईँहरूले सुरुमा 28 गतेसम्म नै उसलाई अनुमति दिनुभएको छ, 19देखि 28 तारिकसम्म, 19 तारिकदेखि यो खेलकुद परिषद छ। तर एमओयु गर्दा फेरि 19देखि 4 तारिक गरिएको छ, यो पनि यो दुईवटा कुरै मिलेको छैन।
होइन, हामीले जम्मा उनीहरूलाई 15 दिनको ग्राउन्ड दिएको, 15 दिनको हामीले शुल्क ल्याएको छौँ। 15 दिनको ठाउँमा 16 दिन हामी ग्राउन्ड प्रयोग गर्न दिँदैनौँ।
शुल्क पनि बुझाएको छैन भने हिजो त त्यहाँ खेलकुद परिषदको खेला मान्छेहरू नै जान तयार थिएनन्।
त्यो ग्राउन्डको स्टाफहरूको कुरा हो त्यो। हामीले त पहिल्यै रकम, हामीले ग्राउन्डको कसले पुरा रकम त खेल पनि सकेको छैन नि त, तपाईँको काम सकिएको छ त।
उहाँहरूले खेलको सबै पुरा रकम बुझाएको छन्, उहाँहरूले बुझाउनु भएको छ, एडभान्स रकम बुझाएर पुरा। अरूलाई त होइन, यहाँ
यो यस्तो झिना मसिना कुरा नजान्नुहोस् न, कसले कसलाई पारिश्रमिक बुझायो बुझाएन भन्ने कुरा त भोलि बुझाएन भने हामी वसुल दिन्छौँ।
त्यो त बुझाएन भने कसरी उनीहरू गइसकेपछि कसरी उठाउनुहुन्छ हो, त्यो त तपाईँ जिम्मा लिन्छ बुझाएन होइन, अहिले बुझाएको छैनन् भन्ने प्रश्न आएको भएर
ल त्यो म जिम्मा लिन्छु, म जिम्मा लिन्छु। तब अहिले किन शङ्का गर्नुहुन्छ? बुझाउँछ बुझाउँदैन, कसैले कसैलाई काम होइन। त्यो एउटा कुरा सुन्नु, त्यो ग्राउन्डको मान्छेहरू लगाउने कुरा पनि वास्तवमा उनीहरूको आपसी समझदारी हो, आपसी उनीहरूको बिचमा अन्डरस्ट्यान्डिङ हो, उनीहरूको आपसी बसेर दर रेट कति मान्छे, त्यो त मजदुर र उनीहरूको व्यवस्थापनको कुराको बिचको कुरा हो क्या। बुझाउँदैनन्, बुझाएनन् त समय छ नि त, उनीहरू त नेपाल छोडेर गएको छैन।
गयो भने जानुभन्दा पहिले
हिजो बुझाए, तपाईँहरू पुग्दा बुझाएको थिएन होला, पछि बुझाए, अब अलिकति केही रकम बाँकी छ, अब बुझाउँछन्। यो साना मसिना झिना मसिना कुरा के नेपाललाई के फाइदा गर्छ हेर न, कसले कति पारिश्रमिक लियो, कसले कति बुझायो।
होइन, जसले 40 लाख रुपियाँ दिन्छु, जसले 40 लाख रुपियाँ पुरस्कार दिन्छु भनेकोलाई अहिले 10 लाखमा झार्न सक्छ, जसले कार दिन्छु भनेलाई 25,000मा झार्न सक्छ।
हजुर, त उसले जवाब दिला नि भोलि किन झार्यो, किन बेमानी गर्यो होइन, किन उनीहरूले चाहिँ घोषणा गरे अनुसार गर्न सकेन, उसको कमी कमजोरीको बारेमा टिक्का टिप्पणी गरौँला। तर अहिले हामीले यो नेसनल इन्ट्रेस्टसँग यो कुरा जोड्ने होइन क्या मैले भनेको। नेपालमा तपाईँले यो गर्व गरेर भन्नु सक्नुहुन्न कि नेपालको अहिलेको यो भ्यानु हेर्नु ग्राउन्ड, नेपालको यो ग्राउन्ड अहिले संसारमा अब लगातार आउँदैछ हेर्नुहोस्, अहिले हङकङले कुरा गरिरहेछ, युएले कुरा गरिरहेछ, नेपालमा यस्तो क्रिकेट त अब लगातार हुन्छ।
नेसनल इन्ट्रेस्ट आइसिसीले आइसिसीले ब्यान्ड गरेको अवस्था छ। हो, यस्तै क्रिकेट भएर अमेरिका ब्यान्ड भयो। अमेरिकामा तपाईँले म्याच फिक्सिङ खेलाडीहरू आएर यस्तो म्याच फिक्सिङको आरोप लागेर त्यो पनि एउटा कारण हो अमेरिकामा, होइन?
यस्तो क्रिकेट भएर ब्यान्ड भएको होइन। होइन, म्याच फिक्सिङको त तपाईँ संसारमा रोक्ने निकाय छ, त्यसलाई चेक गर्ने निकाय छ,
होइन, म्याच फिक्सरहरूले गेम खेलायो अमेरिकामा भनेर अमेरिकाको क्रिकेटले अहिले पुरै ब्यान्ड भयो अमेरिका क्रिकेट, होइन?
होइन खेलायो भने यो पनि कारवाही हुन्छ। तर अब म्याच फिक्सिङले खेलायो भन्ने कुरो तपाईँलाई कति थाहा भयो? हामीले अन्दाजी कसैलाई आरोपित गर्नु हुँदैन कि भयो भने कारवाही गर्नुपर्छ, तर म्याच फिक्सिङ भयो भन्ने कुरा कसरी भन्ने?
अनि त्यो त यत्रो कुरा आइरहेछ भने तपाईँले सोध्नुभयो, नेपाली खेलाडीहरू जस्तै खेलकुद परिषद भनेको नेपाली खेलाडीहरूलाई चाहिँ प्रोत्साहन गर्ने, उनीहरूको संरक्षण गर्ने निकाय हो कि होइन?
अनि खेलाडीले मैले खेल्न खेलाडीलाई को को खेलाडीले खेल्न इच्छुक छ भनेर मैले त अस्ति यिनीहरूलाई जब यिनीहरूले अक्सन गरिसकेपछि खेलाडी छुटे, मैले उनीहरूलाई सोधेँ तपाईँहरूले किन चाहिँ नेपाली खेलाडीलाई सबैलाई खेलाउनु भएन भन्दाखेरि हामीले 6 महिना अगाडि अनलाइन हेर्ने फर्म अब खुला गरेका थियौँ, नेपाली खेलाडी इच्छुक भएन।
खेलाडीसँग हो।
अनि त्यसपछि मैले होइन त्यो अप्सन छोडिदिउँ मैले, अब नेपाली खेलाडी इच्छुक छ भने खेलाइदिनुहोस्, किनभने तपाईँको अडियन्सको सपोर्ट पाउनुहुन्छ, नेपाली खेलाडीको सपोर्ट पाउनुहुन्छ, नेपालको माया पाउनुहुन्छ भनेपछि उनीहरूले ल को खेलाडीले खेल्न इच्छुक छ भन्दाखेरि खेल्न इच्छुक भएन।
तर तपाईँले त नेपाली खेलाडीलाई त होइन, नेपाली खेलाडी त यदि खेलेको भए तपाईँको कुरा मानेर ठुलो भङ्गालामा पर्ने रहेछ नि, आइसिसीले ब्यान्ड गर्ने रहेछ, जसरी अमेरिकाका धेरै खेलाडी ब्यान्ड भए।
कसले भन्यो? कसले भन्यो?
अहिले तपाईँलाई थाहा छ यो राणा नावेद उल हसन जुन पाकिस्तानबाट खेल्दैछन्, उहाँलाई अस्ति भर्खर बङ्गलादेशमा म्याच फिक्सिङको आरोप लागेर बिपिएलमा
होइन, म्याच फिक्सिङको त हाम्रो नेसनल प्लेयरले पनि गऱ्यो भने लाग्न सक्छ, नेपालको फुटबलमा भएन।
गऱ्यो भने लाग्छ। हो, त्यही त फुटबलमा भयो, त्यो छानबिन गरियो। त्यसले त्यस्तो खालको नेपाली खेलाडीलाई जानी जानी यस्तो अप्ठ्यारो जो एउटा खेलले चाहिँ
होइन, यो अप्ठ्यारो छैन भनेको तपाईँले बुझ्नु, तपाईँले पनि अल्प बुझ्नु भएको छ कि क्लब वाइजमा नेपाली प्लेयरले खेल्न पाउँछ।
हामीले तपाईँलाई त्यत्रो
यो चाहिँ नेसनल जस्तो नि आइसिसीले एसिसीले कारवाही गर्ने भनेको चाहिँ के हो भने नेसन वाइज टुर्नामेन्ट गर्न चाहिँ यो संस्थाले पाउँदैन, आइसिसी र एसिसीको पर्मिसन पाइँदैन, तर क्लब वाइज गर्नको निम्ति भनेको चाहिँ पाउँछ।
तर
नेपालीको खेलाडीले खेले पनि कारवाही हुँदैन। कसले भन्यो? यही अफवाह फैलाएको कारणले गर्दाखेरि आज केही क्रिकेटलाई चाहिँ ठेकेदारहरूले क्रिकेट चाहिँ मेरो पकेटको सम्पत्ति बन्नुपर्छ, नेपालको खेलाडी मेरो पकेटको सम्पत्ति बन्नुपर्छ। क्रिकेट आजसम्म यो अवस्थामा आएको भनेकै क्रिकेटभित्र केही केही व्यक्तिहरू नेपालमा छन्, केही प्रवृत्ति छन् जसले क्रिकेटभित्र चाहिँ आफ्नो मनमौजी गरिरहेको छ।
क्लब खेलेन भने कारवाहीमा पर्दैन भन्नुहुन्छ।
त्यो चिज गर्न नपाएपछि
लगभग अहिले तपाईँले वेबसाइटमा हेर्नु भने लगभग 150 जना आइसिसीले खेलाडीहरू अहिले खेलिरहेकाहरू लाइफ ब्यान्ड गरेदेखि लिएर 5 वर्ष ब्यान्ड गरेकाहरूसम्म छन्।
गरेको तपाईँले बुझ्नु कसरी?
भाग्यवश अहिलेसम्म नेपाली खेलाडी परेका छैन।
जस्तो इन्डियामा तपाईँ हेर्नुहोस्, इन्डियामा चाहिँ तपाईँको यो लिग भएर चाहिँ कारवाही पऱ्यो होइन नि त, त्यहाँको त गभर्मेन्टसँग स्वीकृति नलिएको कारणले कारवाही पऱ्यो। त्यहाँको रेलवेको जुन स्टेडियममा खेलाइयो त्यहाँको कुनै पनि बडीसँग स्वीकृति लिएन। हामीले त स्वीकृति दिएको छ नि त स्पोर्ट्स काउन्सिलले। अब मैले सुन्नु न, मैले होइन म्याच फिक्सिङको ग्यारेन्टी पनि सक्दैन, म्याच फिक्सिङको ग्यारेन्टी कसले लिन सक्छ?
त्यो स्पोर्ट्स काउन्सिलले झन् फस्ला नि त फेरि स्पोर्ट्स यो म्याच फिक्सिङ भएको यदि प्रुभ भयो अहिले त हामीसँग भारतीय अहिले तपाईँलाई एउटा कुरा सुनाइदिन्छु, भारतीय मिडियाहरू हामीसँग सम्पर्कमा आइसकेका छन् अहिले। उनीहरूले भनेको छ नि पहिल्यैदेखि शङ्का घेरामा रहेका मान्छेहरू थिए होइन। हामीले यो अहिले बिआइसिसीसँग बुझ्यौँ, भारतीय मिडियाका साथीहरूको सम्पर्कमा गएर बिआइसिसीसँग बुझ्यौँ, बिसिसिआईसँग बुझ्यौँ, एसिसीसँग एसियन क्रिकेट काउन्सिलसँग बुझ्न लाग्यौँ।
अनि थियो भने सम्बन्धित निकायले कारवाही गर्नु पऱ्यो।
उहाँहरूले पनि यस्तो संस्था त भारतमा कतै पनि छैन, बिसिसिआई एफिलिएट पनि।
त छैन भने इन्डियाको एम्बेसीले किन सिफारिस गरेको त? त्यो हेर्ने निकाय म हो र? इन्डियामा यो संस्था दर्ता छ छैन भन्ने कुरा चाहिँ यहाँको एम्बेसीले सिफारिस गरिसकेपछि त एम्बेसी जवाफदेही हुन्छ।
त्यो एम्बेसीले सिफारिस गरेको आधिकारिक हो कि होइन, त्यो एम्बेसीको सिफारिस ल्याएको ल्याएन भन्ने बुझ्यो
अब एम्बेसी नै आधिकारिक संस्था हो नि त, एम्बेसीले सिफारिस गरिसकेपछि मैले एम्बेसीको सिफारिस मैले
होइन। एम्बेसीको कागजै आधिकारिक थियो कि थिएन भने हामी एम्बेसीमा बुझाएको छ कि छैनौँ? कतै भोलि फेरि एम्बेसीको कागजै नक्कली ल्याएको पनि देखिन सक्छ।
अब नक्कली आउँछ, नक्कली आउनु चाहिँ कारवाही पर्छ नि त। हरेक चिजमा मैले शङ्का गर्दै हिँड्ने एम्बेसी कायलाई अब एम्बेसीको सरकारी गर्ने
होइन, शङ्का गर्ने त आधार देखियो नि त, हरेक गेममा आधार देखेपछि शङ्का गर्नु पऱ्यो नि त होइन।
ठिक छ, अब ठिक छ, यो शङ्का शङ्कामै सीमित होस् होइन, कामना गरौँ शङ्का शङ्कामै सीमित होस्।
सबैभन्दा ठुलो आधार त, सबैभन्दा ठुलो आधार शङ्कामा सीमित हुँदैन।
यदि शङ्का सत्य प्रमाणित भयो भने कारवाही गर्नुपर्छ।
तपाईँ आज सोध्नुहुन्छ होइन, आज सोध्नुहुन्छ उनीहरूलाई तिमीहरूले वेबसाइटमा कार दिन्छु भनेको थियो, हुन्डाई कार, त्यो मारुति पनि भनेनौ, ऊ पनि भनेनौ, अहिले 25,000मा किन हाल्यो भने
किन सोध्छु, म जरुर सोध्छु। उनीहरूले हामीलाई जे चिज उनीहरूले चाहिँ गर्छु भनेको छ त्यो चिज नगर्दाखेरि मैले उनीहरूलाई स्पोन्सर सोध्छु, मैले कारवाहीको विषय बनाउँछु, म एमबिसीलाई पनि पत्रचार गर्छु होइन, त्यसपछि जे प्रक्रिया हुन्छ म गर्छु। तर मैले भन्न खोजेको के हो भने नेपालको निम्ति एउटा अवसर हो। यो अवसरलाई हामीले नकारात्मक कुराको मात्रै बढी चर्चा गरेर, नकारात्मक कुराको मात्रै टिप्पणी गरेर नेपालमा खेलकुदको विकास र नेपालमा खेलकुदको यो पूर्वाधारको ग्राउन्डको चाहिँ सम्भावनालाई हामीले नजरअन्दाज गर्नु हुँदैन भन्ने मात्रै मेरो अनुरोध हो। क्या नकारात्मक कुरा होला, टिप्पणी गर्ने ठाउँ होला, तर राम्रो पक्ष पनि धेरै छ क्या।
तपाईँले अब यत्रो ऊ गेम भइरहेछ, हेर्नुहोस् त त्यहाँ अहिले यहीँ देखिरहेछ, के चाहिँ राम्रो पक्ष के छ भन्नु ल भन्ने त भन्न खोज्नु।
ल भन्नुहोस् मलाई, एक नम्बर नेपालमा इन्टरनेसनल टुर्नामेन्ट गर्न खालको योग्य ग्राउन्ड पनि रहेछ भन्ने कुरा संसारभरि फैलिएको छ।
त्यो त जमानामा नेपालमा ऊ आएका थिए, भेटरन क्रिकेट भएको थियो, जिटिभीले गरेको थियो, त्यो बेला नै थाहा भइसकेको थियो कि अन्तर्राष्ट्रिय ग्राउन्ड छ भन्ने।
अनि आएका थिए, बिचमा आएका थिएन नि, बिचमा ग्याप भएको थियो नि त, बिचमा किन आएन त?
र एसिसीको कपहरू यहाँ हुँदैछ, त्यत्रो अन्तर्राष्ट्रिय कपहरू, अन्डर 19का कप हुँदैछन्, विश्वकपका अन्डर 19का क्वालिफाइङका कप हुँदैछन्। त्योबाट चाहिँ नेपालमा अन्तर्राष्ट्रिय लेभल ग्राउन्ड छ भन्ने थाहा नपाइने, जबकि आइसिसी एसिसीलाई थाहा छ भने अरू कसलाई थाहा हुनु पर्यो?
कति वर्ष भएको थियो नभएको, किन लगातार भएन?
अब हेर्नुहोस् वर्षमा चारवटा हुन्छ, म लेखेर राख्नुहोस् तपाईँहरू, किन भएन?
त्यो त के फेरि यस्तै खालको गेम, यस्तै खाल
हो यही हामीले नकारात्मक कुरा गऱ्यौँ, हामीले आएकाहरूलाई हामीले टिप्पणी गऱ्यौँ, हामी आएकाहरूलाई हामीले स्वागत गर्नुभन्दा पनि एउटा ग्राउन्ड छ तर आउन किन लालच भएन त?
होइन, ग्राउन्ड छ भन्ने थाहा थियो नि त। हाम्रो यहाँको खेलकुदभित्रको बेथितिले नै आउन लागु भएन।
हो त्यही त हो, त्यो चिजलाई अब हामीले मेट्नुपर्छ। र अब वैदिक विधि
त्यो पनि अस्ति भर्खरै त अन्तर्राष्ट्रिय ग्राउन्डमा क्रिकेट ग्राउन्डमा क्रिकेट भएन र नेपाल र केन्या नि खेले, त्यो त आइसिसीले आफै गर्यो,
भयो, तर के त्यसलाई यसरी टेलिकास्ट भएको थियो संसारभरि?
त्यो पनि त टेलिकास्ट त
यसरी चाहिँ सोनी सिक्स जस्तो संस्थाले टेलिकास्ट गराएको थियो, यसरी हाइलाइट गराएको थियो,
संसारभरि ESPN दिएको थियो। सोनी सिक्सभन्दा राम्रो त ESPN होइन र?
त किन आएन त?
आयो त ESPN त लाइभ आयो, हामीले आफैले ESPN हेऱ्यौँ।
यदि ग्राउन्ड नेपालको ग्राउन्डमा त्यस्तो थियो भने किन लालच भएन, किन आउन इच्छुक भएन? अब हेर्नुहोस् तपाईँ नेपालमा चारवटा हो, किन आयो भने अहिले त्यो सम्भावना देखेँ।
अनि अहिले चाहिँ कसरी आयो त यिनीहरू? यिनीहरूले पनि त्यहीँ देख्यो होला, आयो होला नि। र अहिले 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 अर्को कुरा चाहिँ
नेपालमा दर्शकको दोस्रो तपाईँको हेर्नु 4-5 करोड रुपियाँ नेपालमा त आयो नि। मलाई के इच्छा छ भने नेपालमा अरबौँ रुपियाँ खेलकुदको पर्यटनबाट आउनुपर्छ नेपालमा।
4-5 करोड कसरी आयो खेलकुद? बाबा 3 लाख समथिङ पाइएको छ, अरू के आयो?
तपाईँहरू यही त क्यालकुलेसन गर्नुहुन्न कि यी खेलाडीहरू बस्दा होटलमा पैसा तिर्दैनन्, यी खेलाडी बस्दाखेरि चाहिँ बाटोमा सपिङ गर्दैनन्, यी खेलाडी बस्दाखेरि यिनीहरूले प्लेनको एयरलाइन्समा चाहिँ हामी कतिपय नेपाल एयरलाइन्स चढे होलान्, कतिपय ट्याक्सी गाडी रिजर्भ गरे होलान्, कतिपय यिनीहरूले चाहिँ सपिङ गरे होलान्। यो सब तपाईँ सबै जोड्नुहोस् त कति हुन्छ। मलाई लाग्छ झन्डै झन्डै 7-8 करोड रुपियाँ नेपालको आइसी आओस् या डलर आओस् नेपालमा आएको छ।
होइन, खेलाडीहरूले पैसै पाएको छैन भनिरहेछन्, नेपाली खेलाडीले पनि अर्कोले पनि होइन।
र कुन चाहिँ खेलाडी तपाईँहरू कहाँ मात्रै पुग्ने, हामी कहाँ किन पुग्दैन त? ल म कहाँ पुग्नु त, कुन खेलाडीले पैसा पाएन भने
त्यो त उनीहरूलाई अघि पनि भने नि आउनै दिइएको छैन, फोन छैन, ऊ छैन।
त अब नि त भोलि के सुनेर जेलमा राखेको छ?
यदि के गर्नु, यदि भोलि यो म्याच फिक्सिङ भयो, म्याच फिक्सिङ हो भन्ने आरोप हामीले जुन छ, हाम्रो यो जुन आरोप लागेका छन् त्यो प्रुभ भयो होइन, तपाईँले त उ गर्नुभएको थियो,
अनि म्याच फिक्सिङ भयो भने म्याच फिक्सिङ हेर्दै निकाय छ होइन, प्रुफ भयो भने कारवाही गर्नुपर्छ।
तपाईँ आफ्नो नैतिकता के हुन्छ
मेरो केही पनि त्यसमा के मैले म्याच फिक्सिङको जिम्मा लिन सक्छु?
होइन? तपाईँले त एउटा हुन्छ नि
कुनै पनि खेलमा कहीँ पनि अब म्याच फिक्सिङ हुन्छ भनेर मैले स्वीकृति नदिनु कि, अथवा म्याच फिक्सिङ हेर्ने मसँग मेसिन छ कि, म्याच फिक्सिङ हेर्ने मसँग पनि चाहिँ अनुसन्धान गरे भयो भने भएको पुष्टि हुन्छ भने कारवाही गर्ने होस् र नहोस् भन्ने कुराको हामीले सजगता बनाउने हो। तर गर्छन् कि हुन्छन् कि अब प्रत्येक खेलाडीको ब्याकग्राउन्ड
गर्छन् कि हुन्छन् कि भनेर चाहिँ तयारी नगर्ने हामीले,
अनि कसरी गर्ने लु भन्नु त मलाई, लु गर्नु पर्ने चाहिँ मैले के थियो त?
अनि त्यसको आधिकारिकता नाप्ने।
मैले
अहिलेसम्म त यो संस्था कहीँ आधिकारिक हामीले कसैले हामीलाई अनुमति दियो, जस्तै कुनै एउटा एम्बेसी, संसारभरिका कतिपय एम्बेसीहरू त यहाँ छन्, कति दिल्लीमा छन्, कसैले कागज लिएर आयो, कागज लिएर आएपछि एम्बेसी भन्ने एउटा कुनै निकायको कागजले त्यसको अन्धविश्वास गरिदिने हामी, त्यसको भेरिफाई नै नगर्ने कतै।
को को खेलाडी होइन इन्डियाको एम्बेसीलाई हामीले विश्वास नगर्ने
जस्तै दुबईबाट सिम्पल कुरा छ, दुबईमा खेल खेल्न दिएन, नेपालको खेलको माया लागेर उहाँहरूलाई नेपालमा खेलकुदको विकास हुन्छ, त्यस्तो कसरी दुबईमा त्यो एउटा कुन चाहिँ को चाहिँ जोगीले को चाहिँ योगीले भन्नु पऱ्यो, उहाँलाई चाहिँ नेपालमा आउनु पऱ्यो भने उहाँ आइदिनु पऱ्यो।
होइन, नेपालको उहाँहरूले माया गर्नु मैले भने होइन, हामीले चाहिँ नेपालको हितमा हुन्छ भने हो।
कति सहज कुरा, कति सहज कुरा।
त्यो आन्तरिक होइन, उहाँहरूको आन्तरिक कुरा हामी किन हामीले हेर्ने के हो भने, हामीले हेर्ने के हो भने यो टुर्नामेन्ट नेपालमा हुँदाखेरि नेपाललाई बेफाइदा छैन, नेपाललाई नोक्सानी छैन, नेपालको क्रिकेटलाई नोक्सानी छैन।
अनि त्यस्ता कुराहरूमा तपाईँलाई के गडबडी लागेन? अहिले त आइसिसीको आँखामा हुनुहुन्छ तपाईँहरू, आइसिसीको आँखामा छ नेपालको क्रिकेट। आइसिसीले अहिले निलम्बनमा राखेको छ, कुनै पनि बेला अमेरिका जस्तो ब्यान्ड हुनसक्छ। अहिले आइसिसीले नेपालका कति लज्जास्पद कुरो कि पुरै खेललाई आइसिसीले कन्ट्रोलमा लिएर उसले आफैले खेलाइरहेछ, नेपाली खेलाडीलाई आफैले तलब दिइरहेछ, उसले नेपाली चाहिँ यो संस्थाहरूलाई, खेल संस्थाहरूलाई दिनुपर्ने जुन चाहिँ सहयोगको रकम छ ऊ आफैले चलाइरहेछ, आफैले दिइरहेछ। कति लज्जास्पद कुरो छ। त्यो बिचमा पनि यहाँ चाहिँ खेलमा यस्तो हुन्छ, यहाँ नेपालभित्र चाहिँ म्याच फिक्सिङ गर्नलाई खेल खेलाइन्छ, संसारभरिबाट टिभीमा हेऱ्यो भन्नुभयो तपाईँले, संसारभरिबाट सीमित मान्छे जसले चाहिँ सट्टा लगाउँछन् उनीहरूले हेरेर पैसा लाउँछन्, त्यसपछि यहाँ के हुन्छ भनेर थाहा पायो भने आइसिसीले कुनै प्रमाणित भयो भने कि नेपालको क्रिकेटको विकास हुन्छ त?
भयो भने भएन भने चाहिँ
भयो भने नै हो नि त्यो त। भएन भने पनि यसले त के के विकास गरे जस्तो लागेन मलाई, किनभने नेपाली खेलाडीले खेल्न पाएका छन् खेलकुदलाई चाहिँ है। तपाईँले भने जस्तो पर्यटनमा विकास भयो भने थाहा छैन, अब तपाईँ पर्यटनमा विकास गर्ने संस्था हो कि खेलकुदमा भन्ने आफ्नो ठाउँमा छ, पर्यटनमा भए थाहा छैन।
तपाईँले खेल तपाईँले बुझ्नु भएको छैन। खेल हेर्नुहोस्, खेलको पोलिटिक्स हुन्छ, खेलको डिप्लोमेसी हुन्छ, खेलको पर्यटन हुन्छ, खेलको अर्थतन्त्रसँग जोडिएको कुरा हुन्छ, खेलको सेक्युरिटीसँग कुरा जोडिएको हुन्छ, खेलको शान्तिसँग जोडिएको हुन्छ, खेलको राष्ट्रिय युनिटीसँग जोडिएको हुन्छ, थुप्रै खेलको महत्त्व। हाम्रो यही नेपालको खेलकुदको महत्त्वको बारेमा राम्रोसँग नबुझ्दाखेरि अनि हामी जथाभावी टिप्पणी गर्छौँ
हामी पनि एकदम राष्ट्रिय इन्ट्रेस्टसँगै यो खेलकुद जोडिएको भएर हामीलाई चिन्ता लागेको हो होइन।
होइन। खेलकुद त यति धेरै महत्त्व छ कि हामीले नेपालको खेलकुदको बजारलाई, पर्यटन भनेको होटल ट्रेकिङ सहरमा चढ्ने मात्रै होइन, हेर्नुहोस् त्योभन्दा धेरै आम्दानी खेलकुदबाट गर्न सक्छ, तर त्यो सम्भावनाको लागि हामी बुझ्दैनौँ।
राष्ट्रिय इन्ट्रेस्ट चाहिँ ऊ नहोस्, त्यो त हाम्रो पनि चिन्ता त्यो हो, हाम्रो राष्ट्रिय इन्ट्रेस्टकै चिन्ता हो, हाम्रो राष्ट्रिय इन्ट्रेस्ट नहोस् भन्ने
पर्यटन भनेको खालि यहाँ चाहिँ ठमेल घुम्न आउने मात्रै मात्रै हो र?
तपाईँले सोचे अनुसारै अब
नेपालको तपाईँ राम्रो ग्राउन्ड, यो ग्राउन्डबाट अरबौँ रुपियाँ हामी कमाउन सक्छौँ, तर यदि हामी सकारात्मक ढङ्गले हेर्नु पऱ्यो, विदेशीहरूलाई स्वागत गर्नु पऱ्यो, नकारात्मक कुरालाई कन्ट्रोल गर्ने निकाय छ, बढी छ, त्यसले सक्रिय हुने हो कि।
ठिकै छ, तपाईँले भने जस्तै तपाईँले सोचे जस्तै नकारात्मक नहोस् यसमा, र नहोस् हाम्रो पनि कामना यो हो, हाम्रो पनि कामना यो हो, विकास होस्, खेलकुदको विकास होस्, खेलकुदको माध्यमले पर्यटन विकास होस्।
हाम्रो चाहना के हो भने नेपालमा बढीभन्दा बढी अन्तर्राष्ट्रिय प्रतियोगिता होस् नहोस् भन्ने मेरो पनि कामना भयो भने कारवाही गर्न म तयार छु। हजुर, मेरो ठाउँबाट यदि मेरो ठाउँबाट उनीहरूले गरेका कमी कमजोरीलाई हामीले कसरी चाहिँ कन्ट्रोल गर्नुपर्छ, कसरी कारवाही गर्नुपर्छ, म गर्न तयार छु।
अब तपाईँसँग आशा के गर्छौँ भने हामीले अहिले वेबसाइट पनि देखायो त्यहाँ, वेबसाइटमा उनीहरूले कार दिने भनेमा 25,000मा कसरी झरे भन्ने कुरा तपाईँले आजै सोध्नुहुन्छ, अहिले तुरुन्तै एकछिनमा सोध्नुहुन्छ भने
म आजै उनीहरूलाई पत्र पठाउँछु। यदि उनीहरूको वेबसाइटमा त्यो छ भने म उनीहरूलाई आजै पत्र पठाउँछु, म एमबिसीलाई पनि जानकारी गराउँछु, होइन, तिमीहरूको सिफारिसको आधारमा हामीले स्वीकृति दियौँ, तर तपाईँले दिएको गर्छु गर्छु गर्छु।
त्यो गर्नुहोस्। र त्यो आधारमा तपाईँबाट हामी के अपेक्षा गर्छौँ भने यो खेलका फुटेजहरू हेरेर, अब त फुटेज युट्युबबाट पनि हटाइसकिए, हामीले युट्युबबाट अलिअलि हामीले पनि डाउनलोड गरेका थियौँ, युट्युबमा पनि फुटेज हटाइए।
हजुर हजुर,
अब अहिले त वेबसाइटको यो गेम के भइरहेको छ त्यसको अपडेट पनि नदिएको कति दिन भइसक्यो उहाँहरूले, अपडेट पनि छैन। खेल कतिपय कुराहरूले त्यो कम होइन, प्राविधिक कमजोरी भन्दा नि त्यो अलिकति जुनमा चाहिँ शङ्का,
होइन, उनीहरूको त्यो कमजोरी होला, उनीहरूको प्राविधिक कमजोरी होला, उनीहरूको चाहिँ व्यवस्थापन कमजोरी भयो होला, होइन, उनीहरूको नियतमा पनि के होला म भन्न सक्दिनँ। तर हामीले भनेको कुरा भने अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आउने कुराको लागि चाहिँ हामीले वातावरण बनाउनुपर्छ भन्ने कुरा।
तर मेरो भनाइ चाहिँ के भने वातावरण बनाउनु त एकदम सही कुरा हो, तपाईँको त्यो कुरा ठिक छ, त्यसमा तपाईँ हामी पनि त्यसमा त नकारात्मक छैनौँ।
हजुर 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 हजुर,
तर अहिलेको यसको केसमा कमसेकम त्यो फुटेजहरू हेरेर त्यसमा अनुसन्धान गर्ने एउटा वातावरण बनाउनुहोस्, तपाईँ बनाउनु, नभए कुनै तपाईँहरूले खेलकुद परिषदले आशंका गर्न सक्छ।
होइन, हाम्रो पनि एडभाइजरी कमिटी छ नि, जस्तो आइसिसी र हाम्रो चाहिँ समझदारी यहाँ बनेको हो। मैले त्यसको संयोजक विनयराज पाण्डेसँग पनि सल्लाह गरे हो, यो दिन स्वीकृति दिन हुन्छ कि हुँदैन। हाम्रो चिफ कोच छ जगत टमाटाजी, त्यहाँसम्म पनि सल्लाह गरे हो, होइन। अब प्रत्येक खेलाडीसँग प्रत्येकसँग त सोधेर गरिँदैन। हेर्नुहोस्, अब यसको राम्रा कुराहरूको हामीले यसलाई चाहिँ सम्पत्तिको रूपमा राख्नुपर्छ, सुधार गर्नुपर्छ, नराम्रो कुराहरूलाई पनि हामीले सच्याउनुपर्छ। गल्ती कमी कमजोरी भएका छन् भने, नियतवश भएका छन् भने र उनीहरूले त्यसलाई हामीले नेपाललाई नोक्सान हुने काम गरेको छ, नेपालको क्रिकेटलाई नोक्सान हुने काम गरेको छ भने कारवाही गर्नुपर्छ। एमबिसीसँग मार्फत हामीले यसलाई चाहिँ अगाडि प्रक्रिया अगाडि बढाउनुपर्छ। राम्रो कुरालाई हामीले यसलाई सकारात्मक ढङ्गले ग्रहण गर्दै यस्ता अन्तर्राष्ट्रिय प्रतियोगिताहरू फेरि पनि आउन्, यस्ता संस्थाहरू फेरि पनि आएर चाहिँ यस्ता भन्नाले फेरि अब यही नराम्रो संस्था भने भने यदि संस्था ठिक छ भने यस्ता संस्थाहरू नेपालमा आउने वातावरण हामीले बनाउनुपर्छ र क्रिकेटको राम्रो सम्भावना छ नेपालमा। क्रिकेट मात्रै होइन, धेरै खेलहरूको स्वतन्त्र भ्यानु बनाउने, होइन, सर्वस्वीकार्य भ्यानु बनाउने हामीसँग समस्या आधार छ।
हामी पनि अब उसको माध्यमबाट तपाईँलाई शङ्का गर्ने आधार मादा मिडियालाई पनि छ।
तर अब तपाईँहरूले पनि ठिक छ, तपाईँले यसको चाहिँ कमी कमजोरी औँल्याइदिनुपर्छ, होइन, यसको समीक्षा गरिदिनुपर्छ, हो, तपाईँहरूको सहयोग पनि चाहिन्छ, होइन।
हामीले त्यही हाम्रो प्रयास त्यही हो, गेम राम्रो देखिएको छैन, कमी कमजोरी देखिएको छ, त्यसलाई चाहिँ छानबिन गर्नुहोस् भन्ने हाम्रो अपेक्षा हो।
हजुर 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 हजुर, तपाईँहरूको यो सहयोगको हामी अपेक्षा गर्छौँ।
सायद छानबिन हुन्छ होला, हामीले पनि आशा गरौँ यो नेपालको खेलको लागि यसले खेललाई यसले चाहिँ कुनै पनि यसलाई खेललाई चाहिँ खेलको विकासमा अवरोध पुर्याउने काम नगरोस्।
हजुर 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 हजुर, हुन्छ, हस्, धन्यवाद।
समय दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टज्यू। अहिलेलाई विशेष संवाद यति नै, नमस्कार।